आज बिहान सांसदहरूलाई प्रमाणपत्र प्रदान गरिने, दिउँसो राष्ट्रपतिलाई प्रतिवेदन बुझाइने। कंग्रेस नेता अर्जुन नरसिंह केसीले चलाउनेछन् प्रतिनिधि सभाको पहिलो बैठक। के छ प्रक्रिया, हेर्नुहोस् आजको समाचारमा। सांसदहरूले पहिचान झल्कने पोसाक लगाएर मातृभाषामा शपथ लिन पाउने। खोटाङमा भएको हेलिकप्टर दुर्घटनाबारे एयर डाइनेस्टीले विज्ञप्ति जारी गर्दै के भन्यो, हेर्नुहोस् आजको समाचारमा। दुर्घटनाग्रस्त हेलिकप्टरमा सवार थियो अन्तिम संस्कारका लागि युकेबाट आएको परिवार। आफू परिवर्तन भएको सन्देशसहित रासपा सभापति लामिछानेको जिम्मेवार बोली। काठमाडौँमा मनाइयो घोडे जात्रा पर्व। पाटनको एकल घोडे जात्रा जहाँ एक दिनका लागि सामान्य नागरिक राजा बन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा राई लिम्बू समुदायको प्रतिनिधित्व नभएको प्रति रवि लामिछानेले माफी मागे। रासपा सभापति लामिछानेको अभिव्यक्तिप्रति बाबुराम भट्टराईको टिप्पणी, फलेको आगो न्याउरिन्छ भन्ने झल्कियो। अत्याधिक रक्तस्राव भएपछि सङ्खुवासभाबाट एक सुत्केरीको हेलिकप्टरद्वारा उद्धार। अन्तर्जातीय विवाह गरेकी युवती मृत भेटिन्, श्रीमान परे पक्राउ। चिनिया राष्ट्रपति सी जिनपिङको पुस्तक जलाइएको बारे छानबिन गर्दै स्थानीय प्रशासन। नेकपा एमालेका अध्यक्ष ओली भन्छन्, अब विचलन आउँछ, समाज नेगेटिभतिर लाग्यो। निर्वाचन सफल पारेकोमा प्रधानमन्त्री कार्कीद्वारा नेपाली कम्युनिस्ट पार्टीलाई बधाई ज्ञापन। रमजानको अवसरमा 200 परिवारलाई खाद्यान्न वितरण। काठमाडौँ महानगरपालिकाले टुँडिखेलमा बनाउँदैछ हरियाली। मध्यपूर्वको तनावका कारण नेपाली व्यवसाय बिलख बन्दमा 90% घट्यो व्यापार। एमाले नेता गोकुल बास्कोटा भन्छन्, यसपटक जनताले रासपा रोजे, 3 महिना बोल्नु बेकार छ। मध्य प्रदेशमा ई रिक्सा र ट्र्याक्टर चालकलाई ठूलो राहत, लिखित परीक्षा बिना नै लाइसेन्स दिन पाइने। प्रधानमन्त्री कार्कीद्वारा पशुपतिनाथको पूजा आराधना सम्पन्न। नेपाल बैंकर संघका अध्यक्ष कोइराला भन्छन्, बैंकमा पैसा थुप्रिएको छ, कर्जा प्रवाह गर्न सकेका छैनौँ। नागरिक लगानी कोषको आम्दानीमा ठूलो गिरावट आउने खतरा रहेको नागरिक लगानी कोषका कार्यकारी निर्देशक पर्वत बहादुर कार्कीको भनाई। अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिए पनि मुलुकका सामु ठूला चुनौतीहरू रहेको अर्थमन्त्री खनालको भनाई। व्यावसायिक कृषिका लागि भूमि ऐन संशोधन गरिँदै खानी र उद्योगमा वातावरणीय स्वीकृति खोकुलो। ग्रेटर लुम्बिनी परियोजनालाई 85 मिलियन अमेरिकी डलर सहयोग गर्ने विश्व बैंकको निर्णय। आजदेखि पुनः आउँदैछ वर्षा गराउने प्रणाली, कहाँसम्म पुग्न सक्छ प्रभाव, हेर्नुहोस् आजको समाचारमा। कर्जा नउठ्ने समस्यामा सुधार हुँदै घट्न थाल्यो गैर बैंकिङ सम्पत्ति। नेपाली फुटबलको समस्या चर्किँदै एन्फा भर्सेस क्लब, क्लब भर्सेस खेलाडी संघ। नेपालका चर्चित क्रिकेटर सन्दीप लामिछानेले लिएज रेड लायन्सबाट EU T20 league Belgium खेल्दै। महिला राष्ट्रिय लिग फुटबल प्रतियोगितामा आर्मी र सङ्कटाको रवाफिलो जित। जय ट्रफी फाइनलको दोस्रो दिनको समाप्तिमा आर्मीलाई 178 रनको अग्रता। ऊर्जा सङ्कट चुलिँदै गएपछि श्रीलङ्कामा राति इभी चार्ज नगर्न आग्रह। इरानका गुप्तचर मन्त्री मारिएको इजरायलका रक्षा मन्त्रीको दावी। इरबिलमा एकै दिन 4वटा विस्फोटन, मध्यपूर्वमा तनाव बढ्दै। इरान मामिलामा नेटोले मूर्खतापूर्ण गल्ती गरेको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप। इरान युद्धको सन्दर्भमा अरब र इस्लामिक देशहरू क्षेत्रीय सुरक्षाबारे छलफल गर्दै। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा निदाएको बेला बोल्ने हिँड्ने समस्या किन हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल चैत्र महिनाको 5 गते बिहिबार, इस्वी सम्वत मार्च 19, 2026। आज चैत्र कृष्ण पक्ष औँसी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। सांसदहरूलाई प्रमाणपत्र प्रदान गरिने सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले प्रतिनिधि सभामा समानुपातिक प्रणालीबाट सांसद भएकाहरूलाई आज प्रमाणपत्र प्रदान गर्ने भएको छ। आयोगका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले आज बिहान 11 बजे आयोगमा समानुपातिक प्रणालीबाट निर्वाचित भएका सांसदहरूलाई प्रमाणपत्र वितरण गर्ने जानकारी दिनुभएको छ। आज बिहान समानुपातिक प्रणालीबाट निर्वाचित हुनुभएका सांसदहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम तय भएको छ, प्रवक्ता भट्टराईले भन्नुभयो। समानुपातिक तर्फबाट प्रतिनिधि सभामा 110 सांसद निर्वाचित हुन्छन्। आयोगले राजनैतिक दलहरूले प्राप्त गरेको मतका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 57, नेपाली कंग्रेसलाई 20, नेकपा एमालेलाई 16, नेपाली कम्युनिस्ट पार्टीलाई 9 तथा श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समान 4-4 सांसद दिने निर्कुल गरिसकेको छ। आयोगका प्रवक्ता भट्टराईले बिहान प्रमाणपत्र वितरण गरेपछि आजै दिउँसो प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउने तय भएको जानकारी दिनुभएको छ। आज अपराह्न 4 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी प्रतिवेदन बुझाउने समय तय भएको उहाँले बताउनुभयो। आयोगले राष्ट्रपति पौडेललाई प्रतिवेदन बुझाएपछि आजै साँझ 5 बजे पत्रकार सम्मेलन गरेर निर्वाचन सम्बन्धी सम्पूर्ण जानकारी दिने बताएको छ। गत फागुन 21 गते मुलुकभर प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको थियो। आयोगले निर्वाचन सम्बन्धी नतिजा सार्वजनिक गरिसकेको छ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ यही चैत्र 12 गते गराउने तयारी भएको छ। समानुपातिक तर्फ निर्वाचित सदस्यहरूलाई आज निर्वाचन आयोगले निर्वाचित भएको प्रमाणपत्र दिँदैछ। निर्वाचन आयोगबाट जानकारी प्राप्त भएसँगै शपथका लागि मिति सार्वजनिक गर्ने तयारी रहेको संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार यी लगायतका विषयमा संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रतिनिधिहरूसँग समेत छलफल गरिँदैछ। निर्वाचन आयोगबाट चैत्र 5 गते निर्वाचन प्रतिवेदन प्राप्त भयो भने भोलिपल्टको पत्रिकामा शपथको सूचना निकाल्ने गरी तयारी गरिरहेका छौँ, गिरीले भन्नुभयो। उहाँका अनुसार चैत्र 12 गते शपथ गराउने तयारी छ। यो विषयमा राजनैतिक दलका प्रतिनिधिहरूसँग पनि छलफल हुन्छ। गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट 6वटा राजनैतिक दलहरू राष्ट्रिय दलको रूपमा आएका छन्। 182 सिटसहित राष्ट्रिय स्वतन्त्र पार्टी संसदको सबैभन्दा ठूलो दलको रूपमा उदाएको छ। त्यस्तै गरी कंग्रेस दोस्रो, एमाले तेस्रो र नेपाली कम्युनिस्ट पार्टी चौथो दल बनेका छन् भने यसपटकको निर्वाचनमा उदाएको श्रम संस्कृति पार्टी 7 सिटसहित पाँचौं स्थानको रूपमा रहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी 5 सिटसहित छैटौं दलको रूपमा रहेको छ भने एकजना स्वतन्त्र सांसद निर्वाचित भएका छन्। निर्वाचनको नतिजा आएसँगै संघीय संसद सचिवालय प्रतिनिधि सभा बैठकको तयारीमा लागेको छ। राजनैतिक दलहरूका लागि कार्यालय व्यवस्थापन, नवनिर्वाचित सदस्यहरूको शपथसँगै आगामी सभाको सञ्चालनको सन्दर्भमा संसद सचिवालयले आन्तरिक तयारी अगाडि बढाएको हो। निर्वाचन आयोगले आज समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूलाई प्रमाणपत्र दिँदैछ। प्रत्यक्षतर्फ निर्वाचित सांसदहरूले भने प्रमाणपत्र पाइसकेका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष निर्वाचित भएर आएका छन्। दलले पाएको मतका आधारमा निर्वाचित 110 जनाले आज विजय भएको प्रमाणपत्र पाउन लागेका हुन्। निर्वाचन आयोगको विवरण अनुसार नवनिर्वाचित 275 जना प्रतिनिधि सभा सदस्यहरूमा सबैभन्दा ज्येष्ठ सदस्य नेपाली कंग्रेसका अर्जुन नरसिंह केसी रहनु भएको छ। उहाँको उमेर 78 वर्ष छ। संविधानको धारा 88मा संघीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि संघीय कानून बमोजिम शपथ लिनुपर्ने व्यवस्था छ। संविधानको धारा 91 को उपधारा 5मा प्रतिनिधि सभाका सभामुख र उपसभामुखको निर्वाचन नभएको वा दुवै पद रिक्त भएको अवस्थामा प्रतिनिधि सभाको बैठकको अध्यक्षता उपस्थित सदस्य मध्ये उमेरको हिसाबले सबैभन्दा ज्येष्ठ सदस्यले गर्ने प्रावधान छ। यी संवैधानिक व्यवस्था अनुसार सभामुख चयन नहुँदासम्म ज्येष्ठ सदस्यले नै प्रतिनिधि सभाको अध्यक्षता समेत गर्नेछन्। जसअनुसार आगामी प्रतिनिधि सभाको सुरुवातको अध्यक्षता नेपाली कंग्रेसका समानुपातिका सांसद अर्जुन नरसिंह केसीले गर्ने हुनुभएको छ। ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्ने पहिलो बैठकले सभामुख चयनको कार्यतालिका तय गर्नेछ। सभामुख निर्वाचित भएपछि मात्रै ज्येष्ठ सदस्यको यो विशेष जिम्मेवारी समाप्त हुनेछ। संसद सचिवालयका प्रवक्ता गिरीका अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दलको सदस्य सहभागी भएको सर्वदलीय बैठक बसेर पहिलो दिनको एजेन्डा तय गरिनेछ। तथापि सामान्यतया पहिलो बैठकमा अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाइनेछ। सरकारबाट प्राप्त हुने महत्त्वपूर्ण पत्रहरू पढेर सुनाउने अभ्यास पनि रहेको गिरी बताउनुहुन्छ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको शपथ यही चैत्र 12मा गराउने तयारी भएको छ। शपथ सम्बन्धी ऐन 2079मा सांसदहरूले शपथमा पहिचान झल्कने पोसाक लगाउन र मातृभाषामा शपथ लिन पाउनेछन्। शपथ सम्बन्धी ऐनको दफा 4मा औपचारिक पोसाकमा उपस्थिति हुनुपर्ने प्रावधान छ, जहाँ भनिएको छ सार्वजनिक पद धारण गर्ने व्यक्तिले शपथ लिँदा वा शपथ गराउँदा नेपाल सरकारले तोकेको औपचारिक पोसाकमा उपस्थित हुनुपर्नेछ। सोही दफाको उपधारामा शपथ लिने वा शपथ गराउने पदाधिकारीले आफ्नो संस्कृति र परम्परा वा पहिचान झल्कने मर्यादित वेशभूषा वा पोसाक लगाई शपथ लिन वा गराउन सक्ने प्रावधान पनि छ। दफा 5मा शपथको भाषा सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ शपथ लिँदा वा शपथ गराउँदा सरकारी कामकाजको नेपाली भाषामा गरी कामकाज लिनु वा गराउनु पर्नेछ। साथै कुनै सार्वजनिक पद धारण गर्ने व्यक्तिले नेपालमा बोलिने आफ्नो मातृभाषामा पनि शपथ लिन सक्ने प्रावधान रहेको छ। त्यसरी मातृभाषामा शपथ लिने भएमा अनुसूचीमा उल्लेखित शपथको बेहोरा आफ्नो मातृभाषामा अनुवाद गरी त्यस्तो अनुवाद आफैले प्रमाणित गरी शपथ गराउने पदाधिकारी समक्ष शपथ लिनु अगावै पेश गर्नुपर्नेछ। दफा 5 को उपदफा 2 मा भनिएको छ सार्वजनिक पद धारण गरेको व्यक्तिले नेपाली भाषामा शपथ लिएकोमा सो शपथको 2 प्रतिमा र मातृभाषामा शपथ लिएकोमा सो मातृभाषाको शपथको समेत 2 प्रतिमा हस्ताक्षर गरी शपथ गराउने पदाधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था पनि रहेको छ। खोटाङमा एयर डाइनेस्टीको 9N FQ helicopter बुधबार मध्याह्नको समयमा दुर्घटनाग्रस्त भयो। काठमाडौँबाट बिहान 11 बजे 5 जना यात्रु बोकेर उडेको हेलिकप्टर अवतरण गर्ने क्रममा केपिलासगढी गाउँपालिका 2 खार्तमसाको बेलाबेसीमा 11 बजेर 51 मिनटमा दुर्घटना पर्यो। दुर्घटनामा एकजना यात्रु सामान्य घाइते भएका छन्। काठमाडौँ घर भएका काजीबहादुर राईको दाहिने खुट्टामा सामान्य चोट लागेको केपिलासगढी गाउँपालिका 2 का वडा अध्यक्ष मिलन कुमार राईले जानकारी दिनुभएको छ। वडा अध्यक्ष राईका अनुसार हेलिकप्टरमा नागमणि राईका आफन्तहरू सवार थिए।
उनकी श्रीमती मनमछी राईको युकेमा मृत्यु भएपछि अन्तिम दाह संस्कारका लागि शव नेपाल ल्याइएको थियो। वडा अध्यक्ष राईले अनलाइन खबरसँग भन्नुभयो, हेलिकप्टरमा 5 जना चढेपछि शव राख्ने ठाउँ भएनछ। शववाहनमा शव राखेर उहाँहरू काठमाडौँबाट हेलिकप्टरमा खोटाङ आउनु भएको रहेछ। अवतरण गर्ने क्रममा हेलिकप्टर दुर्घटना भएको हो। शव भने आज मात्रै खोटाङ आइपुग्ने जानकारी परिवारका सदस्यहरूबाट आफूहरूले पाएको वडा अध्यक्ष राईले बताउनु भएको छ। हेलिकप्टरमा नागमणि राई सहित उहाँका छोरा बालकुमार राई, छोरी सम्झना राई, आफन्त लक्ष्मी राई र काजीबहादुर राई सवार थिए। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले पनि काठमाडौँबाट खोटाङ उडेको उक्त हेलिकप्टर अवतरण गर्ने क्रममा पल्टिएर दुर्घटना भएको जनाएको छ। एकजना सामान्य घाइते हुनुबाहेक चालक दल र अन्य यात्रुहरू सुरक्षित रहेको क्यानले जारी गरेको सूचनामा भनिएको छ। घाइते काजीबहादुरलाई कम्पनीको अर्को हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ पुर्याइएको पनि क्यानले उल्लेख गरेको छ। काठमाडौँबाट खोटाङतर्फ उडेको 9NFQ कलसाइनको हेलिकप्टर बुधबार बिहान 11:51 जाँदा दुर्घटनामा परेको कम्पनीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। एयर डाइनेस्टीका वरिष्ठ प्रबन्धक बालकृष्ण पण्डितद्वारा जारी प्रेस विज्ञप्तिमा हेलिकप्टरमा एकजना चालक दलका सदस्य सहित कुल 6 जना सवार रहेको उल्लेख छ। दुर्घटनामा परे पनि हेलिकप्टरमा सवार सबै यात्रु र चालक सकुशल रहेको कम्पनीले जानकारी दिएको छ। विज्ञप्तिमा दुर्घटनाको प्राविधिक कारणबारे थप अनुसन्धान भइरहेको उल्लेख छ। कम्पनीले भनेको छ, हालसम्मको अवस्थामा कुनै पनि मानवीय क्षति भएको जानकारी छैन र सबै यात्रु तथा चालक सुरक्षित हुनुहुन्छ। एयर डाइनेस्टी हेली सर्भिसेस प्रणालीले अहिले सम्बन्धित निकायसँग समन्वय गर्दै घटनाको यथार्थ विवरण र कारण पत्ता लगाउन क्रियाशील भएको जनाएको छ। एयर डाइनेस्टीले घटनाबारे थप विवरणहरू प्राप्त हुनासाथ सार्वजनिक गर्ने प्रतिबद्धता समेत जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको शैली यसअघि आक्रामक हुने गरेको थियो र अरूलाई व्यङ्ग्य प्रहार गरेर बोल्नुहुन्थ्यो। आफूले प्रस्तुत गरेका धारणाहरूमा सत्यता भन्दा पनि व्यङ्ग्यहरू धेरै हुन्थे। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पार्टीले सहज बहुमत ल्याएपछि लामिछानेले आफ्नो त्यो शैलीलाई परिवर्तन गर्नुभएको छ। ललितपुरको ग्वार्कोमा पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकाहरूलाई रासपाले गरेको 2 दिने अभिमुखीकरणको समापनमा लामिछाने आधा घण्टा भन्दा बढी समय आफ्नो धारणा राख्नुभयो। यस क्रममा उहाँले आफ्नो शैलीलाई पुरै परिवर्तन मात्रै गर्नु भएन, जनताले दिएको मतको बोध आफूमाथि थोप्रिएको र त्यसलाई कसरी सहज अवतरण गर्ने भन्नेमा ध्यान केन्द्रित गर्ने शैलीमा प्रस्तुत हुनुभयो। उहाँको धारणाको अधिकांश हिस्सामा सांसदहरूलाई निर्देशन थियो भने केहीमा सत्ता सञ्चालन कसरी गर्ने, पुराना दलहरूसँगको सम्बन्ध कस्तो बनाउने, सांसदहरूले आचरण कस्तो बनाउनु पर्ने र अब आफूहरूको जिम्मेवारी के हो भन्ने विषय समेटिएका थिए। लामिछानेले पुराना दलहरूको नेतृत्वप्रति निराशा भएर आफूहरूलाई मत दिएकाले त्यो जनताको विश्वासलाई कायम राख्न सक्नुपर्ने बताउनुभयो। जनताको विश्वास कायम राख्न नसके पुराना नेतृत्वलाई जनताले 35 वर्ष कुरेर पनि आफूहरूलाई 35 दिन पनि नकुर्ने भन्दै सांसदहरूलाई उहाँले सचेत पनि गराउनु भएको थियो। नागरिकमा नेतृत्वप्रति निराशा थियो, तैपनि उनीहरूलाई 35 वर्षसम्म कुरे। लामिछानेले भन्नुभयो, हामीलाई अब 35 दिन पनि कुर्ने देखिँदैन, पाइला पाइलामा सावधान रहेर हामी काम गर्नुपर्छ। सांसदहरूलाई यसअघिको निजी जीवनको स्वतन्त्रतामा रमाउने बानी त्याग्न पनि लामिछानेले निर्देशन दिनुभएको छ। पार्टीभित्र स्वतन्त्रता छ, तर यसको अर्थ अनुशासन पनि त्यहीँनिर छ। लामिछानेले निर्देशन दिँदै भन्नुभयो, धेरै कुरामा विचार गर्नुहोला। यसपल्ट हामी राइट टु रिकलको व्यवस्थालाई कडाइका साथ लागू गर्नेछौँ। राइट टु रिकल भनेको जनताले जनप्रतिनिधिलाई फिर्ता बोलाउने अधिकार रहेको भन्दै लामिछानेले पार्टीको 2/3 बहुमत होस् वा नहोस् त्यो व्यवस्था कडाइका साथ लागू गर्ने प्रश्न पार्नु भएको छ। सांसद र पार्टीका नेताहरूले पनि सार्वजनिक सेवामा जिम्मेवार बन्नुपर्ने लामिछानेले बताउनुभयो। आफूले पनि सार्वजनिक सेवा उपभोग गर्ने र अरूले पनि गर्ने वातावरण निर्माण गर्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले सरकारी अस्पतालमा उपचार गराउने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले रासपा सामाजिक सञ्जालबाट प्रचार प्रसार गरेर तामझाममा पुगेको पार्टी भएकाले पार्टीका सांसद, नेता र कार्यकर्ताले सञ्जालमा उत्तेजना र आक्रामकता बन्द गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सामाजिक सञ्जालमा देखिने उत्तेजना र आक्रामकता बन्द गर्नुहोस्, विपक्षीमाथि तुच्छ शैलीमा जाइ लाग्ने काम नगर्नुहोला। लामिछानेले सामाजिक सञ्जाल र सार्वजनिक प्लेटफर्महरूमा जिम्मेवार भएर प्रस्तुत हुन गाली गलौज र व्यक्तिगत आक्रमणबाट बच्न पनि आग्रह गर्नुभएको छ। शक्तिमा पुग्न र स्वार्थ अनुरूपको काममा ध्यान नदिँदै निर्देशन दिँदै लामिछानेले शहीदको बलिदानलाई सम्झेर काम गर्न सांसदहरूलाई निर्देशन दिनुभएको छ। आफू केन्द्रित राजनीति त्यागेर देश केन्द्रित राजनीति गर्नुपर्ने उहाँको भनाइरहेको छ। व्यक्तिगत स्वार्थ त्याग्नु पर्नेछ, मन्त्री बन्ने, पद पाउने, व्यक्तिगत हैसियत खोज्ने म केन्द्रित राजनीतिबाट बाहिर निस्केर देश केन्द्रित राजनीति गर्नुहोला लामिछानेले भन्नुभयो। पार्टीभित्र गुटबन्दी नचल्ने भन्दै गुटबन्दीमा नलाग्न पनि लामिछानेले चेतावनी दिनुभएको छ। उहाँले पुराना पार्टी नेपाली कंग्रेस र नेकपा एमालेलाई पार्टीभित्र गुट बनाएर जित्न नसकिने भन्दै व्यङ्ग्य गर्नुभयो। कंग्रेस एमालेलाई गुट बनाएर जित्न सकिँदैन, घन्टीसँग सबैलाई हराउन सक्ने तागत छ। पार्टीभित्र गुटको आवश्यकता छैन, लामिछानेको भनाइरहेको थियो। सांसदहरूलाई बिचौलिया र स्वार्थ समूहसँग साँठगाँठ नगर्न पनि उहाँले चेतावनी दिनुभयो। पार्टीको अनुशासनभन्दा बाहिर गएमा अनुशासनको डण्डा वर्षाउने संकेत पनि उहाँले गर्नुभएको छ। रासपा ठूलो परिवार भएकाले अराजकता रोक्न अनुशासन अनिवार्य छ। अनुशासनमा कुनै सम्झौता हुँदैन। उहाँले भन्नुभयो, जिम्मेवार बन्नुहोला, अनुशासन सबैलाई लागू हुन्छ। लामिछानेले सांसद र नेताको व्यक्तिगत सपना नभई समाज र देशले देखेको सपना पूरा गर्नेतर्फ सोच्नुपर्ने बताउनुभयो। विगतको जस्तो राजनीति अब नचल्ने भन्दै उहाँले नयाँ पद्धति अनुसार नयाँ ढंगले काम गर्नका लागि कानुन निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। जनताको घरको बाटो बनाउने, धारामा पानी, बिजुली, इन्टरनेट पुर्याउने जस्ता व्यावहारिक समस्या समाधान गर्नुपर्नेछ। त्यसका लागि कानुनमा पनि समय सापेक्ष तरिकाले संशोधन गर्नुपर्नेछ उहाँले भन्नुभयो। तसर्थ कानुन निर्माताको रूपमा सांसदहरूको जिम्मेवारी अत्यन्तै गहन छ। संविधान कार्यान्वयनका लागि कानुनहरू बन्न सकेका छैनन्, ती कानुन बनाएर व्यावहारिक समस्या समाधान गर्नेतर्फ ध्यान दिनुपर्छ। नागरिकले सांसद र नेताका हरेक गतिविधि हेरिरहेकाले जनताको चेतनालाई चुनौती दिन नहुने पनि उहाँको भनाइरहेको छ। अघिल्लो चुनावमा दुई तिहाई नदिनुको कारण नयाँलाई हेर्न र पुरानालाई सच्चिने अवसर दिनु रहेको थियो। त्यो विवेकलाई दुई तिहाई पाएको सरकारले चुनौती दिन सक्दैन, काम गरेर देखाउनु पर्छ। त्यसका लागि अर्को चुनाव जित्न नभई अर्को पुस्ता नहारोस् भनेर काम गर्नुपर्ने उहाँले तर्क गर्नुभयो। काठमाडौँमा घोडे जात्रा पर्व मनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा काठमाडौँको टुँडीखेलमा एक विशेष समारोहका बीच घोडे जात्रा पर्व सम्पन्न भएको हो। समारोहमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू लगायतको उपस्थिति रहेको थियो। समारोहमा नेपाली सेनाका तर्फबाट अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकला लगायतका प्रदर्शनहरू गरिएका थिए। काठमाडौँ उपत्यकामा चैत्र कृष्ण औँसीका दिन प्रत्येक वर्ष घोडे जात्रा पर्व मनाउने गरिन्छ। काठमाडौँ उपत्यकामा घोडे जात्राको रौनक छाउँदा ललितपुर पाटनमा भने एउटा बेग्लै र अद्वितीय परम्पराले निरन्तरता पाउँछ, एकल घोडे जात्रा। काठमाडौँको टुँडीखेलमा नेपाली सेनाले भव्य रूपमा घोडे जात्रा मनाइरहँदा पाटनको गल्ली र चोकहरूमा भने मल्लकालीन इतिहास बोकेको एउटा मात्र घोडा दौडाएर यो जात्रा मनाइन्छ। पाटनको यो विशिष्ट जात्रा परम्परागत रूपमा मुर्दा गुठीले सञ्चालन गर्दै आइरहेको थियो। गुठीका सदस्य सन्तमान महर्जनका अनुसार यो जात्रा केवल घोडा दौडाउने पर्व मात्रै होइन, यो त एउटा सामान्य नागरिकलाई एक दिनका लागि राजाको सम्मान दिने दुर्लभ सांस्कृतिक परम्परा हो। पाटनको एकल घोडा जात्राको सुरुवात रोचक किंवदन्तीसँग जोडिएको छ। नेवारी भाषामा चियो भन्नाले नोकरी वा कामदार भन्ने बुझिन्छ। मल्लकालमा पाटन दरबारका राजाहरूको घोडाहरूको स्याहार सुसार गर्ने जिम्मा यही चियो गुठीका सदस्यहरूको हुन्थ्यो। सन्तमान महर्जन पुराना पुस्ताबाट हुँदै आएको किंवदन्ती सुनाउनुहुन्छ। एक दिन दरबारको घोडा स्याहार गर्ने नोकर कामले थाकेर सुतिरहेको थियो। त्यही बेला मल्ल राजा त्यहाँ पुग्दा उनले अचम्मको दृश्य देखे। ती सुतिरहेको नोकरको शिरमाथि पाँचवटा टाउको भएको नागले छाता ओढाइरहेको थियो। राजाको शिरमा बस्नुपर्ने नाग एउटा सामान्य नोकरको शिरमा देखेपछि राजालाई ती व्यक्ति 32 लक्षणयुक्त भएको महसुस गरे। त्यसपछि राजाले औँसीको दिन घोडा जात्राको दिन आफ्नो शाही घोडा ती नोकरलाई चढ्न दिने र त्यस दिनका लागि उनलाई राजाकै सम्मान दिने घोषणा गरे। त्यही मल्लकालीन परम्पराको निरन्तरताको स्वरूप घोडा जात्राको दिन घोडा चढ्ने गुठियारलाई एक दिनको राजा मानेर जात्रा गराउने चलन छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभामा आफ्नो पार्टीबाट राई लिम्बू समुदायको प्रतिनिधित्व नभएकोमा माफी माग्नु भएको छ। बिहिबार पार्टीले आयोजना गरेको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले माफी माग्नु भएको हो। म दुःखका साथ क्षमायाचना गर्दै भन्छु, हाम्रो पार्टीभित्र राई लिम्बू समुदायको प्रतिनिधित्व यसपटक प्रतिनिधि सभामा हुन सकेन, रविले भन्नुभयो। म सभापतिको हैसियतमा क्षमा माग्दै भन्छु, आगामी दिनमा समावेशिताको यो महत्त्वपूर्ण कडीलाई प्राथमिकताका साथ अगाडि राख्नेछौँ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले बुधबार आफ्ना सांसदलाई सम्बोधन गर्दै दिएको मन्तव्यको प्रशंसा गर्नुभएको छ। लामिछानेको अभिव्यक्तिले फलेको हाँगो निहुरिन्छ भन्ने लोकोक्ति राम्रोसँग झल्किएको टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। भट्टराईले लेख्नु भएको छ, हालैको आम निर्वाचनमा अत्याधिक जनमत प्राप्त गरेको रासपालाई सबैले आशा, ईर्ष्या र सतर्कतापूर्वक हेर्नु स्वाभाविक हो। यसै सन्दर्भमा पार्टी सभापति रवि लामिछानेद्वारा नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण गर्ने क्रममा व्यक्त विचार निकै सकारात्मक छन्। फलेको हाँगो निहुरिन्छ र निहुरिनु पर्छ भन्ने हाम्रो लोकोक्ति राम्रोसँग झल्किएको छ, त्यो कायम रहोस्। रासपाले पाएको यो प्रचण्ड अभिमत कुनै एउटा पार्टी र व्यक्तिलाई प्राप्त मत भन्दा समग्र नेपाली राजनीतिको पुनर्संरचना र पुस्तान्तरणको सन्देश हो भन्ने सोच वस्तुपरक रहेको भट्टराईले बताउनु भएको छ। त्यसका निम्ति पुराना दल र नेताहरूप्रति प्रतिक्रियात्मक बन्न भन्दा उनीहरूले ऐतिहासिक रूपमा निर्वाह गरेको भूमिकाको सम्मान गर्दै र प्राप्त उपलब्धिको रक्षा गर्दै देशको नयाँ भविष्य निर्माण गर्नुपर्छ भन्ने कुरा ज्यादै अर्थपूर्ण छ, उहाँले लेख्नु भएको छ।
नेपाली कंग्रेसले केन्द्रीय कार्यसमितिको बैठक बोलाएको छ। आगामी शुक्रबार दिउँसो 1 बजे बस्ने गरी बैठक आह्वान भएको कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिनुभएको छ। उहाँका अनुसार बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्नेछ। बैठकका एजेन्डाबारे जानकारी गराइएको छैन। यद्यपि कंग्रेसले गत फागुन 21मा भएको निर्वाचनको समीक्षा गरेको छैन। यसअघि बसेको कार्य सम्पादन समितिको बैठकले नेताहरूले अब बस्ने बैठक मार्फत समीक्षा गर्ने बताएका थिए। उक्त बैठकले समानुपातिक सांसदहरू छनौट गरेको थियो। अत्याधिक रक्तस्राव भएकी एक सुत्केरी महिलाको हेलिकप्टरबाट उद्धार गरिएको छ। बुधबार नै सुत्केरी भएकी मकालु गाउँपालिका 1 की 28 वर्षीय सरू राईको अत्याधिक रक्तस्राव भएपछि नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको हो। प्रमुख जिल्ला अधिकारी सिर्जना थपलियाका अनुसार सरूलाई राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको समन्वयमा उद्धार गरिएको हो। सरूले बुधबार बिहानै 8 बजे जिल्ला अस्पताल सङ्खुवासभामा शल्यक्रिया मार्फत शिशुको जन्म दिएकी थिइन्। त्यसपछि अत्याधिक रक्तस्राव भएर स्वास्थ्य अवस्था गम्भीर बन्दै गएपछि हेलिकप्टर मार्फत उद्धार गरिएको हो। उनलाई सङ्खुवासभाबाट उद्धार गरेर काठमाडौँको थापाथली स्थित प्रसूति गृहमा पठाइएको जनाइएको छ। धनुषामा अन्तर्जातीय विवाह गरेकी एक युवती मृत भेटिएकी छन्। माइती पक्षले छोरीको हत्या भएको आरोप लगाएको छ। धनुषाको गणेशमान चारनाथ नगरपालिका 4 का मुकेश धनखोटी यादवकी श्रीमती 25 वर्षीय भीमकुमारी महतो मंगलबार दिउँसो घरमा झुन्डिएको अवस्थामा भेटिएकी थिइन्। मुकेश र विवाहले 5 वर्ष अगाडि विवाह गरेका थिए। विवाहको लामो समय हुँदा दुवैका सन्तान नभएको र त्यही प्रसङ्गमा बहिनीमाथि शारीरिक तथा मानसिक यातना दिने गरेको मृतका विवाहका दाजु मनिष कुमार महतोको आरोप छ। अहिले विवाहको शरीरमा नीलडाम देखिएको भन्दै माइती पक्षले हत्या गरिएको दावी गरेको छ। विवाहका दाजु मनिषले उनका पति मुकेश विरुद्ध आत्महत्या दुरुत्साहनमा प्रहरी समक्ष जाहेरी दिएका छन्। जाहेरीका आधारमा प्रहरीले पनि मुकेशलाई पक्राउ गरेर थप अनुसन्धान अगाडि बढाएको छ। धनुषा प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी गणेश बमले आत्महत्या दुरुत्साहनमा जाहेरीका आधारमा पति मुकेशलाई पक्राउ गरेर थप अनुसन्धान अगाडि बढाइएको जानकारी दिनुभएको छ। मोरङको मनमोहन टेक्निकल इन्स्टिच्युटमा चिनिया राष्ट्रपति सी जिनपिङको पुस्तक the governments of China जलाइएको घटनाबारे स्थानीय प्रशासनले छानबिन अगाडि बढाएको छ। गृह मन्त्रालयले दिएको निर्देशन अनुसार जिल्ला प्रशासन कार्यालय मोरङले सो घटनाको बारेमा छानबिन सुरु गरेको छ। पुस्तक जलाइएको विषयलाई चीनले गम्भीर रूपमा लिएको छ। नेपाल स्थित चिनिया दूतावासले परराष्ट्र मन्त्रालयलाई पत्र पठाएर आपत्ति जनाएपछि परराष्ट्र मन्त्रालयले गृह मन्त्रालयलाई छानबिनका लागि लिखित आग्रह गरेको थियो। सो आग्रहपछि गृह मन्त्रालयले मोरङ जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयलाई पत्र लेखेर त्यसको छानबिनका लागि निर्देशन दिएको थियो। सो निर्देशनपछि जिल्ला प्रशासन कार्यालयले मनमोहन टेक्निकल इन्स्टिच्युटलाई पत्र लेखेर यथार्थ जानकारी गराउन भनेको छ। मनमोहन टेक्निकल इन्स्टिच्युटले जिल्ला प्रशासन कार्यालयलाई जवाफी पत्र पठाइसकेको छ। मनमोहन टेक्निकल इन्स्टिच्युटले पठाएको जवाफबारे जिल्ला प्रशासन कार्यालयले भने केही खुलाउन चाहेन। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले मनमोहन टेक्निकल इन्स्टिच्युटबाट पत्रको जवाफ आइसकेको बताउनु भएको छ। प्राप्त जवाफका बारेमा आफूहरूले थप छलफल गरिरहेको उहाँको भनाइरहेको छ। जवाफी पत्रमा लेखिएको विषय अहिले खुलाउन मिल्दैन, हामी छलफल गर्दैछौँ, छलफलबाट आएको निष्कर्षका आधारमा हामी अगाडि बढ्छौँ, त्यसपछि मात्रै जानकारी गराउँछौँ, उहाँले भन्नुभयो। जिल्ला प्रशासन कार्यालयका एक अधिकारीका अनुसार पत्रमा आएको जवाफ सन्तोषजनक छैन। मनमोहन टेक्निकल इन्स्टिच्युट नै शङ्काको घेरामा रहेको ती अधिकारीको भनाइरहेको छ। जिल्ला प्रशासन कार्यालयले छानबिन समिति बनाएर सो घटनाको बारेमा अध्ययन गर्ने ती अधिकारीले जानकारी दिएका छन्। घटना हेर्दा कुरा शङ्कास्पद छन्, त्यसैले छानबिन समिति बनाएर गहिरो अध्ययन गरेर मात्रै सबै कुरा बाहिर आउन सक्ने उहाँले बताउनु भएको छ। मनमोहन टेक्निकल इन्स्टिच्युटले कलेजमा रहेका अन्य काम नलाग्ने कागजात जलाउने क्रममा सो पुस्तक पनि जलाइएको जनाएको छ। त्यहाँ काम गर्नेलाई पुस्तकको बारेमा त्यति जानकारी नभएका कारण कलेजमा त्यत्तिकै राखिएका पुस्तक जलाइएको दावी मनमोहन टेक्निकल इन्स्टिच्युटको छ। यद्यपि अरू कागजात जलाउने नाममा त्यो पुस्तक जानी जानी जलाइएको दावी भने अर्को पक्षले गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा निर्वाचनको परिणामले समाजमा ठूलो राजनैतिक, सांस्कृतिक र सामाजिक विचलन ल्याउने भन्दै समाजलाई नेगेटिभतर्फ अगाडि लगिरहेको बताउनु भएको छ। बुवा स्वर्गीय मोहन प्रसाद ओलीको काजक्रिया गरिरहनुभएका ओलीलाई भेट्न र समवेदना दिन पत्रकार संगठन प्रेस चौतारी नेपालको टोली उहाँको निवास गुन्डुमा पुग्दा उहाँले सो कुरा बताउनु भएको हो। चौतारीका पत्रकारहरूसँग अलग्गै भेटका क्रममा उहाँले भन्नुभयो, हामी आफ्नो दिमागले भन्दा बढी मोबाइलको दिमागले चलिरहेका हुन्छौँ। हामी गुन्डु पुग्यौँ भन्ने कुरा फोटो हालिसकेपछि सोच्नुपर्ने अवस्था भयो। प्रधानमन्त्री सुशीला कार्कीले हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचन सफल पार्न महत्त्वपूर्ण भूमिका खेलेको भन्दै नेपाली कम्युनिस्ट पार्टी नेकपालाई धन्यवाद दिनुभएको छ। प्रधानमन्त्री कार्कीको निमन्त्रणमा नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नेताहरू नारायण काजी श्रेष्ठ, वर्षमान पुन लगायतको टोली प्रधानमन्त्री निवास बालुवाटार पुगेको थियो। भेटका क्रममा निर्वाचनको समीक्षा र समसामयिक राजनैतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। छलफलका क्रममा प्रधानमन्त्री कार्कीले निर्वाचनमा भाग लिएर शान्तिपूर्ण र लोकतान्त्रिक विधिबाट मुलुकलाई निकास दिन सहयोगी भूमिका खेलेकोमा नेकपाका नेताहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। सर्वोत्कृष्ट भूतपूर्व सैनिक सम्मानबाट निर्वाचन आयुक्त सगुन प्रसाद जवारा सम्मानित हुनुभएको छ। भूतपूर्व सैनिकहरूको योगदानको कदर गर्दै नेपाली सेनाले हरेक वर्ष पूर्व सैनिकहरू मध्येबाट एकजनालाई सर्वोत्कृष्ट सैनिक सम्मान प्रदान गर्दै आएको छ। उहाँलाई घोडे जात्राको अवसरमा आयोजित कार्यक्रममा प्रधान सेनापति अशोक राज सिग्देलले सम्मान गर्नुभएको हो। 30 वर्ष नेपाली सेनामा योगदान गर्नुभएका जबरा महासेनानी दर्जाबाट अवकाश हुनुभएको थियो। जबराले आफ्नो सेवाकालमा तथा निवृत्त पछि पनि राष्ट्रप्रति समर्पित रहँदै समाजमा महत्त्वपूर्ण योगदान पुर्याएको, अनुशासन, नेतृत्व तथा सेवा भावना उदाहरणीय भूमिका निर्वाह गरेको आधारमा सम्मानित गरिएको सेनाले जनाएको छ। यस्तो सम्मान मार्फत भूतपूर्व सैनिकहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै उनीहरूको मनोबल अभिवृद्धि गर्ने उद्देश्य लिएको सेनाको सचिवालयले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रलाई सडक आश्रित मानव मुक्त बनाउन 2074 सालदेखि अभियान थालेको थियो। 2074 मङ्सिर 1 गते महानगरले मानव सेवा आश्रमसँग सम्झौता गरेर सडक आश्रित मानव व्यवस्थापनको काम सुरु गरेको थियो। त्यस यताका 8 वर्षमा काठमाडौँ महानगरका सडकबाट 2919 जना सडक आश्रित मानिसको उद्धार गरिएको छ। मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीका अनुसार यसरी उद्धार गरिएका मध्ये 315 जनाको मृत्यु भइसकेको छ। 713 जनालाई पारिवारिक पुनर्मिलन र 336 जनालाई सामुदायिक पुनर्मिलन गराइएको उहाँले जानकारी दिनुभएको छ। बाँकी 268 जना आश्रमको आश्रय स्थलमै बसिरहेका छन्। काठमाडौँ महानगर क्षेत्रलाई सडक आश्रित मानव मुक्त घोषणा गर्ने तयारीकै क्रममा यी काम भएको कार्यवाहक मेयर सुनिता डङ्गोलले जानकारी दिनुभएको छ। घोषणाको तयारी थाल्दा घोषणा गर्ने मात्र नभई त्यसलाई दिगो बनाउने कानुनी, प्रशासनिक तथा व्यावहारिक पक्ष सक्रिय बनाउन लागेका छौँ, उहाँ भन्नुहुन्छ। यसका लागि समन्वय र सहजीकरणको विषय सुनिश्चित गर्नुपर्ने पनि उहाँले बताउनुभयो। महानगरीय प्रहरी बलका प्रमुख विष्णुप्रसाद जोशीले सडक आश्रित मानिसलाई उद्धार गरेर आश्रममा लैजाने क्रम अहिले पनि जारी रहेको बताउनुहुन्छ। यो कामका लागि महानगरले हालसम्म आश्रमलाई 2,84,73,237 रुपियाँ प्रदान गरिसकेको छ। उद्धार कार्यका लागि आवश्यक पर्ने एउटा सवारी साधन पनि महानगरपालिकाले आश्रमलाई उपलब्ध गराएको छ। सडक आश्रित मानिसको पहिचान, सिफारिस र व्यवस्थापनमा समन्वय गर्ने काम पनि महानगरबाट भइरहेको आश्रमका अध्यक्ष अधिकारीले बताउनु भएको छ। सडक सेवा पञ्जीकरण र उद्धार कार्यमा जनप्रतिनिधि, प्रशासनिक कर्मचारी, महानगर प्रहरी बलको नियमित सक्रियतापूर्ण सहयोग रहनेछ, उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले टुँडिखेललाई व्यवस्थित बनाउने योजना अगाडि बढाएको छ। महानगरले टुँडिखेलको सैनिक मञ्च दक्षिणपट्टि रहेको मैदानलाई हरियाली बनाउने योजना अगाडि बढाएको हो। महानगरले 61,263 वर्ग मिटर क्षेत्र रहेको सो मैदानलाई समथर बनाएर वरुणाग्रास दुबो रोप्ने तयारी गरेको छ। महानगरको आर्थिक वर्ष 2082-83 को योजना उक्त क्षेत्रलाई व्यवस्थित खुला मैदानको रूपमा विकास गर्न लागि महानगरका वरिष्ठ इन्जिनियर अर्जुन अर्यालले जानकारी दिनुभएको छ। महानगरले दुबो रोप्नका लागि आवश्यक काम थालनी गरिसकेको छ। उक्त परियोजनाको लागत अनुमान 4 करोड 25 लाख रुपियाँ रहेको छ। महानगरले 2083 पौष मसान्तसम्म काम सक्ने गरी 2 करोड 70 लाख रुपियाँमा ठेक्का सम्झौता गरेको इन्जिनियर अर्यालले जानकारी दिनुभयो। मध्यपूर्वमा इजरायल, अमेरिका र इरानबीचको द्वन्द्वले त्यहाँको जनजीवन मात्र होइन, नेपाली व्यवसायीहरूको अवस्था समेत जटिल बन्दै गएको छ। युएई, कतार, साउदी अरब लगायतका देशमा व्यापार व्यवसाय गर्दै आएका नेपालीहरू अहिले डर अन्यलका साथ आर्थिक सङ्कटको मारमा परिरहेका छन्। ड्रोन तथा मिसाइल आक्रमणका कारण अमेरिकी सैन्य बेस वरपरको गतिविधि प्रभावित हुँदा श्रमिकलाई कम्पनीले बिदा दिन थालेका छन्। धेरैजसो कामदार त्रासका कारण घरमै बस्न बाध्य भएका छन्। पर्यटन क्षेत्र प्रभावित हुँदा यसको सबैभन्दा ठूलो असर दुबईमा देखिएको छ। विश्वकै प्रमुख पर्यटकीय गन्तव्य मध्ये एक मानिने दुबईमा पर्यटक आगमन लगभग ठप्प जस्तै भएको छ। यसको प्रत्यक्ष असर होटल, रेस्टुरेन्ट, ट्राभल एजेन्सी तथा ट्याक्सी व्यवसायमा निर्भर नेपालीहरूमा परेको छ। 90% व्यापार घटिरहेको व्यवसायीहरू बताउँछन्। युएईमा रेस्टुरेन्ट व्यवसाय गर्दै आएका एक नेपाली व्यवसायीले अहिलेको अवस्था मर्नु न बाँच्नु जस्तै भएको बताए। ती व्यवसायीका अनुसार धेरै विदेशी लगानीकर्ता र सम्पन्न ग्राहकले युएई छोडिसकेका छन्। पहिलाको तुलनामा 90% व्यापार घटिसकेको छ। बजार प्राय सुनसान छ। जो छन् उनीहरू पनि डर र त्रासमै बाँचेका छन्। अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूले आफ्ना नागरिकहरू फिर्ता लगिसकेको र बजार खाली भएको ती व्यवसायीहरूको भनाइ छ। यहाँको व्यवसाय छोडेर नेपाल फर्कन सक्ने स्थिति पनि छैन। ज्यानै जोगाउन सङ्घर्ष गर्नुपर्ने अवस्था छ। धेरै पीडादायक छ, ती व्यवसायी भन्छन्। आफ्नो पार्टनर अमेरिकाको सिटिजनसिपवाला मान्छे हो, उहाँ गइसक्नु भएको छ। लगानीको विषय एसएमबीमा रेकर्ड राख्न आग्रह गर्नुहुन्छ। आफ्ना नागरिकको पीडामा राज्य बलियो बनेर उभिनुपर्ने बताउँदै ती व्यवसायीले अहिले कुनै पनि निकायबाट केही सहयोग नमिलेको बताएका छन्। यहाँको विषयमा न चेम्बर अफ कमर्सले अहिलेसम्म केही बोलेको छ, न उद्योग वाणिज्य महासंघले नै बोलेको छ। सरकारले पनि मतलब गरेको छैन, न यहाँको कुनै सम्बन्धित निकायले हाम्रा आवाजहरू बुलन्द बनाएको छ, उनी भन्छन्। ती व्यवसायीले युएईको उद्यम विकासका लागि स्थापित खालिफा कोषलाई पत्र लेखेको बताएका छन्। आफ्नो जीवनभरको कमाई व्यावसायिक यातनामा परिणत भएको उल्लेख गर्दै पत्र पठाएको तर त्यसको जवाफ नआएको उनले बताएका छन्। आफूले युएईको अर्थ मन्त्रालयलाई समेत मेल पठाएर प्रशासनिक अन्यल र बाह्य द्वन्द्वका कारण आफ्नो लगानी डुब्न लागेकाले उद्धार गरिदिन अपिल गरेका थिए। मन्त्रालयले उक्त मेलको जवाफ अर्थ मन्त्रालयको दायराभन्दा बाहिरको विषय भएको बताएको छ। उनले अन्य विभिन्न सरकारवाला निकायहरूसँग समेत व्यवसायीहरूले भोग्दै आएको पीडा र समस्याबारे अवगत गराएका थिए, तर कहीँ कतैबाट पनि सहयोग नमिलेको उनको तर्क रहेको छ। मध्यपूर्वका केही देशमा अभिव्यक्ति स्वतन्त्रता सीमित भएकाले व्यवसायीहरू खुलेर बोल्न समेत डराउने अवस्था रहेको ती देशमा रहेका नेपाली व्यवसायीहरूले बताउँछन्। युएईमा रहेका अरू व्यवसायीले समेत उद्यम तथा व्यापारमा भएको लगानी जोखिममा रहेको बताएका छन्। युएईमा उद्यम गरिरहेका करिब 4000 नेपाली व्यवसायीहरू समस्यामा रहेको अनुमान छ। उग्र बन्दै लम्बिँदै गएको खाडी युद्धको विषम परिस्थितिमा नेपाल सरकारले श्रमिक तथा विद्यार्थीका मात्र कुरा गरिरहँदा यहाँ उद्यम गरिरहेकाहरू करिब 4000 उद्यमी र व्यापारीहरूको जिन्दगीभरको लगानी जोखिममा पर्न सक्ने अवस्थालाई कुन रूपमा लिएको होला, ती व्यवसायीले दुखेसो पोख्छन्। खाडी मुलुकमा सामाजिक सञ्जालमाथि समेत यति बेला निगरानी बढाइएको छ। युएईमा सामाजिक सञ्जालमा रहेका नेपाली म्यासेन्जर तथा च्याट ग्रुपहरू समेत बन्द गरिएका छन्। च्याट लक गरिएका छन् भने एडमिनबाट समेत बाहिरिन भनिएको छ। कुनै पनि व्यापार तथा व्यवसायले बोल्न डराउँदै आएका छन्। यहाँ हरेक कुरा सेन्सरमा चल्छ, सरकार विरुद्ध बोले थुनिन्छ, भिडियो हाल्नेहरू समेत पक्राउ परेका छन्। एक व्यवसायीले भने नेपाली व्यवसायका लागि सुरक्षा सबैभन्दा ठूलो चुनौती भनेको ती व्यवसायको तर्क रहेको छ। गैर आवासीय नेपाली संघ एनआरएन मध्यपूर्व संयोजक रमेश श्रेष्ठका अनुसार अहिलेको अवस्था अत्यन्तै संवेदनशील र पीडादायी भएको बताउँछन्। पर्यटक नै नआएपछि होटल रेस्टुरेन्ट चल्न सकेका छैनन्, कर्मचारीहरू बेतलबी बिदामा राख्नु परेको छ। उनले भने कतारमा समेत परिवारको दबावका कारण धेरैजसो फर्किने सोचमा छन्। अब त अफिस नै बन्द गर्नुपर्ने अवस्था आउँदैछ। उनका अनुसार व्यवसाय नियमित नहुँदा नाफा त टाढाको कुरा हो, दैनिक ठूलो घाटा बेहोर्नु पर्ने अवस्था सिर्जना भएको छ। एनआरएनको सम्मेलनमा समेत यस विषयमा छलफल भएको उनी बताउँछन्। व्यवसायीहरूले नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासंघ तथा नेपाल चेम्बर अफ कमर्सले मध्यपूर्वमा रहेका नेपाली व्यवसायको तथ्याङ्क सङ्कलन गरी समस्या समाधानका लागि पहल गर्नुपर्नेमा जोड दिएका छन्। मध्यपूर्वको तनावले नेपाली श्रमिक मात्र होइन, लगानी गरेर बसेका व्यवसायीहरूलाई समेत गम्भीर सङ्कटमा पारेको छ। एकातिर ज्यानको जोखिम, अर्कोतिर व्यापार ठप्प, यी दुवै दबावले उनीहरूलाई मानसिक र आर्थिक रूपमा थिच्दै लगेको व्यवसायीहरूले बताएका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले यसपटक जनताले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई पत्याएको बताउँदै 3 महिनासम्म केही नबोल्न नेताहरूलाई सुझाव दिनुभएको छ। बुधबार फेसबुकमा एक स्ट्याटस राख्दै नेता बास्कोटाले जनताले जिताएको पार्टीले जसरी चलाए पनि उनीहरूकै कुरा रहेको टिप्पणी गर्नुभएको छ। रासपाले चुनाव जितो, चलाउँछन् कसरी त्यो उनीहरूकै कुरा हो। नयाँ सरकारले काम थालेको 3 महिनासम्म अरूले केही बोल्नु नै बेकार हो, बास्कोटाले लेख्नुभयो। जनता साझा थिए र छन् र हुने नै छन्, फरक कति मात्र हो भने आम जनताको रोजाइमा यसपल्ट उनीहरू परे। जनताले रासपाका बाचा पत्याएको भन्दै उहाँले उल्लेख गर्नुभएको छ। अझ यसो भनौँ, उनीहरूका बाचा जनताले पत्याए, खाबो चिथोर्न बन्द गरे हुन्छ, बास्कोटाले लेख्नु भएको छ। पछिल्लो समय चुनावको नतिजापछिको अवस्थालाई लिएर एमालेका नेताहरूबीच यस्ता आरोप प्रत्यारोप र घोचपेचहरू निकै चलिरहेका छन्। मध्य प्रदेश सरकारले ई रिक्सा, अटो र ट्र्याक्टर चलाएर जीविकोपार्जन गर्ने विपन्न तथा निरक्षर नागरिकहरूलाई लिखित परीक्षा नलिई सिधै प्रयोगात्मक ट्रायल परीक्षा मार्फत लाइसेन्स दिने भएको छ। 100 दिने उपलब्धि सार्वजनिक गर्दै मध्य प्रदेश सरकारका मुख्यमन्त्री कृष्ण यादवले सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण प्रक्रियामा महत्त्वपूर्ण सहजीकरण गर्ने बताउनु भएको हो। मुख्यमन्त्री यादवले प्रदेशमा ठूलो संख्यामा रहेका यस्ता चालकहरूको बाध्यतालाई बुझेर लिखित परीक्षा नलिई सिधै ट्रायल परीक्षा मार्फत लाइसेन्स दिने कानुनी आधार तयार पारिएको घोषणा गर्नुभएको छ। मुख्यमन्त्रीले मोटरसाइकल जस्ता सवारी साधनहरू शौक र व्यक्तिगत प्रयोजनका लागि बढी प्रयोग हुने भए पनि ई रिक्सा र ट्र्याक्टर पूर्ण रूपमा गरिबले पेट पाल्ने माध्यम भएकाले यसलाई पहिलो प्राथमिकतामा राखिएको प्रश्न पार्नुभयो। यस निर्णयले मध्य प्रदेशका हजारौं विपन्न मजदुरहरूलाई कानुनी रूपमै सवारी चलाएर आफ्नो जीविकोपार्जन गर्ने बाटो खुला गर्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। मध्य प्रदेश सरकारले स्वास्थ्य उपचार अनुदान वितरणको विद्यमान झन्झटिलो र अव्यवहारिक कार्यविधिलाई पूर्ण रूपमा परिवर्तन गर्ने बताएको छ। मुख्यमन्त्री यादवले बिरामीले उपचारका लागि निवेदन दिने तर अनुदान रकम निकासा हुँदासम्म बिरामीकै मृत्यु भइसक्ने दुःखद अवस्थाको अन्त्य गर्न नयाँ कार्यविधि ल्याउन लागि जानकारी दिनुभएको छ। यसका साथै प्रदेश सरकारले स्वास्थ्य सेवालाई प्रविधि मैत्री बनाउन मोबाइलबाटै ई टिकट काट्न सकिने व्यवस्था लागू गर्न लागेको बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले पशुपतिनाथको दर्शन गरी रुद्राभिषेक पूजा गर्नुभएको छ। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएपछि आराध्यदेव पशुपतिनाथलाई कृतज्ञता स्वरूप उक्त पूजा गर्नुभएको हो। मुलुकलाई शान्ति तथा स्थायित्वको मार्गमा अग्रसर गराउन सबैतर्फबाट साथ र सहयोग प्राप्त भएकोमा आफू कृतज्ञ रहेको भन्दै उहाँले आगामी दिनमा मुलुक थप उन्नतिको मार्गतर्फ अग्रसर होस् भनी कामना पनि गर्नुभएको छ। मुलुकभर सबै नेपालीहरूबीच एकता, सद्भाव र आत्मीयताको भावना बलियो बन्दै जाओस् भनी उहाँले पुकार समेत गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हा, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रकाशमणि शर्मा, कार्यकारी निर्देशक सुभाष जोशी लगायत पनि कार्यक्रममा सहभागी रहनु भएको थियो।
नेपाल बैंकर संघका अध्यक्ष सन्तोष कोइरालाले अहिले बैंकिङ प्रणालीमा ठूलो परिणाममा निक्षेप भए पनि कर्जा विस्तारको गति कमजोर रहेको बताउनु भएको छ। नागरिक लगानी कोषको 36औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले हाल बैंकहरूसँग करिब 77 खर्ब रुपियाँ निक्षेप रहेको बताउनुभयो। अध्यक्ष कोइरालाले सो मध्येबाट बैंकहरूले 58 खर्ब रुपियाँ जति कर्जा प्रवाह गरिएको जानकारी दिँदै पछिल्लो समय कर्जा प्रवाहको वृद्धि दर बढ्न नसकेको बताउनु भएको छ। कोइरालाले कर्जा सुस्तता आउनुको कारण भने खुलाउनु भएन। उहाँले बैंकिङ क्षेत्रमा विभिन्न प्रकारका चुनौतीहरू तमाम रहेको समेत बताउनुभयो। कोइरालाका अनुसार कर्जा असुलीका लागि जाने क्रममा बैंकका कर्मचारीहरूले विभिन्न धम्की र दबाव खेप्नु परेको पनि बताउनु भएको छ। बैंकर संघले पनि यस विषयमा अझ सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था आएको स्पष्ट पार्नुभयो। नागरिक लगानी कोषका कार्यकारी निर्देशक पर्वत बहादुर कार्कीले यस संस्थाको ठूलो रकम मुद्दती निक्षेपमा थुप्रिएर बस्न थालेको भन्दै त्यसले संस्थाको आमदनीमा भारी गिरावट आउने खतरा बढेको बताउनु भएको छ। नागरिक लगानी कोषको 36औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै कार्कीले पछिल्लो समय बैंक तथा वित्तीय संस्थाबाट निक्षेपको माग घटेको र मुद्दती निक्षेपको ब्याजदर पनि निकै कम भएका कारण कोषको ठूलो फन्ड निष्क्रिय रहने अवस्था सिर्जना भएको बताउनुभयो। उहाँका अनुसार यस्तो अवस्थामा संस्थाको आमदनीमा ठूलो गिरावट आउने खतरा रहेको र त्यसलाई गम्भीरतापूर्वक व्यवस्थापन गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। कार्कीले लगानी विविधीकरणमा समेत समस्या देखिएको उल्लेख गर्दै लगानीको वातावरण पर्याप्त नबढेको वा लगानीकर्ताको आत्मविश्वास कमजोर भएका कारण पछिल्लो समय कर्जाको मागमा कमी आएको बताउनुभयो। कर्जाको माग गर्दा कोषले तय गरेको लगानी विविधीकरण गर्ने उद्देश्यमा चुनौती थपिएको उहाँको भनाइरहेको छ। त्यस्तै सामाजिक सुरक्षा कोष र नागरिक लगानी कोषबीच गर्ने काममा दोहोरोपना देखिएको पनि उहाँले बताउनु भएको छ। पछिल्लो समय गरिएको नीतिगत व्यवस्थाका कारण सामाजिक सुरक्षा कोष आक्रामक रूपमा अगाडि बढिरहेको भन्दै कार्कीले नागरिक लगानी कोषमा सहभागी सङ्घ संस्थाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने, अन्यथा कारवाही हुने उल्लेख सहितको पत्राचार भएको भन्दै आपत्ति जनाउनु भएको छ। अर्थमन्त्री रामेश्वर खनालले अहिले अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिए पनि मुलुकका सामु ठूला चुनौतीहरू रहेको बताउनुभयो। नागरिक लगानी कोषको 36औं वार्षिक उत्सव समारोहलाई बुधबार सम्बोधन गर्दै उहाँले मुलुकमा समष्टिगत आर्थिक सूचकाङ्कहरूमा सकारात्मक संकेत देखिए पनि अर्थतन्त्रका सामु अझै ठूला चुनौती रहेको बताउनु भएको छ। उहाँका अनुसार बैंकमा रहेको ठूलो परिणामको निष्क्रिय पुँजी उत्पादनशील क्षेत्रमा लगानी हुन नसक्नु अर्थतन्त्रको प्रमुख समस्या रहेको बताउनुभयो। मध्यपूर्व र खाडी मुलुकमा देखिएको सङ्कटका कारण नेपालको आपूर्ति श्रृङ्खला अवरुद्ध हुने र आयातित वस्तुको मूल्य बढ्न सक्ने सम्भावना रहेको पनि उहाँले उल्लेख गर्नुभएको छ। यसले औद्योगिक उत्पादनको लागत बढाएर समग्र अर्थतन्त्रमा असर पर्न सक्ने भन्दै त्यसप्रति सबै पक्ष सचेत हुन आवश्यक रहेको पनि बताउनु भएको छ। यस्तो परिस्थितिमा केही विषयमा द्रुत गतिले निर्णय गर्नुपर्ने आवश्यकता रहेको पनि अर्थमन्त्री खनालले औँल्याउनुभयो। अर्थमन्त्री खनालले मुलुक अहिले सरकार परिवर्तनको सङ्घारमा रहेको उल्लेख गर्दै शक्तिशाली बहुमतसहित आउने नयाँ सरकारले बाह्य क्षेत्रबाट उत्पन्न चुनौतीलाई सामना गर्दै अर्थतन्त्रलाई अगाडि बढाउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँका अनुसार अहिले समष्टिगत आर्थिक परिसूचकहरूमा सकारात्मक अवस्था देखिएको छ। नेपालमा शोधान्तर बचतमा रहेको, चालु खाता पनि बचतमा रहेको, विदेशी मुद्राको सञ्चित राम्रो रहेको र मुद्रास्फीति दर पनि कम रहेको जस्ता सूचकहरू सुधारका संकेत भएको स्पष्ट पार्नुभयो। साथै उहाँले सरकारले ठूला लगानी भित्र्याउन र निजी क्षेत्रलाई प्रोत्साहित गर्न विद्यमान कानुन साथै उहाँले ठूला लगानी भित्र्याउन र निजी क्षेत्रलाई प्रोत्साहित गर्न विद्यमान कानुनी बन्देजहरू फुकाउने तयारी गरेको पनि बताउनु भएको छ। अर्थमन्त्री खनालले व्यावसायिक कृषि र खानी उत्खननमा रहेको प्रचुर सम्भावनालाई मूर्त रूप दिन भूमि ऐन लगायतका कानुनमा संशोधन गर्न लागि जानकारी दिनुभएको छ। हालको कानुनी व्यवस्था अनुसार पहाडमा 70 देखि 72 रोपनी र तराईमा 5 बिघा भन्दा बढी जग्गा राख्न नपाइने हदबन्दीका कारण ठूलो स्तरमा व्यावसायिक कृषि कमर्सियल फार्मिङ गर्न सम्भव नभएको भन्दै उहाँले यसलाई संशोधन गर्न लागि बताउनु भएको छ। त्यस्तै गरी खानी क्षेत्रमा पनि ठूलो सम्भावना रहेको र वातावरणीय प्रभाव मूल्याङ्कन, रुख कटानीको स्वीकृति र वनको क्लियरेन्स जस्ता झन्झटिला प्रक्रियाले लगानीकर्ता निरुत्साहित भएको उहाँले स्वीकार गर्नुभएको छ। यसलाई मध्यनजर गर्दै वर्तमान सरकारले नियमावलीमै संशोधन गरेर वातावरणीय स्वीकृति प्रक्रियालाई सरलीकरण गरिसकेको र यसले निजी क्षेत्रमा हौसला बढाएको पनि उहाँले दावी गर्नुभएको छ। रूपन्देही क्षेत्रको गौरवको आयोजनाका रूपमा रहेको ग्रेटर लुम्बिनीका लागि विश्व ब्याङ्कले 50 मिलियन अमेरिकी डलर करिब 12.5 अर्ब रुपियाँ ऋण सहयोग गर्ने निर्णय गरेपछि यसले सार्थकता पाउने भएको छ। मार्च 13 मा विश्व ब्याङ्कले उक्त रकम बराबरको ऋण सहयोग गर्ने निर्णय गरेर अर्थ मन्त्रालयमा पठाएको लुम्बिनी विकास कोषका वरिष्ठ निर्देशक ज्ञानिन राईले जानकारी दिनुभएको छ। यसअघि पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलको समन्वयमा यो परियोजना अगाडि बढाइएको थियो। बुद्ध जन्मस्थल लुम्बिनीलाई केन्द्रमा राखेर कपिलवस्तु, रूपन्देही र पश्चिम नवलपरासीलाई समेट्ने गरी प्रस्ताव गरिएको ग्रेट लुम्बिनी परियोजना कार्यान्वयनका लागि विश्व बैंकले करिब 12.5 अर्ब रुपियाँ बराबरको ऋण दिने निर्णय गरेको हो। यसका लागि सरकारले नै विश्व बैंकलाई पत्राचार गरेको थियो। लुम्बिनीलाई केन्द्रमा राखेर रूपन्देहीकै देवदह, कपिलवस्तुको तिलौराकोट र पश्चिम नवलपरासीको रामग्रामलाई समेट्ने गरी बृहत लुम्बिनी क्षेत्रको रूपमा विकास गर्ने लक्ष्यसहित परियोजना अगाडि बढाइएको हो। तर विस्तृत कार्य योजना भने परियोजना कार्यान्वयनका लागि नेपाल सरकार र विश्व बैंकका बीचमा सम्झौता भएपछि मात्रै जानकारी आउने उहाँको भनाइरहेको छ। परियोजनाका लागि स्रोत जुटाउन केही वर्ष अघिदेखि नै प्रक्रिया अगाडि बढाइएको भए पनि पछिल्लो एक वर्षको मेहनत सफल भएको उहाँले बताउनु भएको छ। नेपाल सरकार र विश्व बैंकका बीचमा सम्झौता भएपछि शहरी विकास मन्त्रालय र पर्यटन मन्त्रालय मार्फत परियोजना कार्यान्वयनका लागि अगाडि बढ्ने र त्यसमा लुम्बिनी र बुद्धसँग सम्बन्धित चारवटा नगरपालिकाहरू लुम्बिनी सांस्कृतिक नगरपालिका, देवदह, रामग्राम र कपिलवस्तु नगरपालिका तथा पुरातत्व विभाग, लुम्बिनी विकास कोष र पर्यटन बोर्डको सहभागिता र दुईवटा मन्त्रालयको नेतृत्व रहने राईले जानकारी दिनुभएको छ। परियोजना अन्तर्गत तीनवटा जिल्लाका चारवटा नगरपालिका भित्रका सडक, नाली, बस पार्क, विद्युतीकरण, बौद्ध तीर्थयात्रीका लागि ध्यान केन्द्र, विश्राम स्थल, क्याफे, सूचना केन्द्र, स्थानीय उत्पादनको बिक्री केन्द्र लगायत पर्यटकीय स्थलहरूको प्रवर्धनका लागि उक्त रकम खर्च हुनेछ। लुम्बिनी विश्व सम्पदा सूचीमा सूचीकृत स्थल हो भने यहाँको मायादेवी मन्दिर, बुद्ध जन्मस्थल, पवित्र पुष्करणी पोखरी र अशोक स्तम्भ ऐतिहासिक महत्वका सम्पदा हुन्। गौतम बुद्धको मावली देवदहमा बुद्धसँग जोडिएका ऐतिहासिक तथा पुरातात्विक स्थलहरू रहेका छन्। मौसमविदहरूले आजबाट पुनः वर्षा गराउने प्रणाली सक्रिय हुने बताएका छन्। मौसमविद विनोद पोखरेलले आज बेलुकाबाट पश्चिम नेपालमा वर्षा गराउने प्रणाली सक्रिय हुने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञानका सह प्राध्यापक समेत रहनुभएका पोखरेलका अनुसार शुक्रबार र शनिबार धेरै ठाउँमा मेघ गर्जन र चट्याङसहित वर्षा हुन सक्छ। यो वर्षा भारी हुन सक्ने समेत उहाँले बताउनु भएको छ। यसपटक काठमाडौँ र मध्य प्रदेशमा पनि राम्रो वर्षा हुने सम्भावना रहेको पोखरेलले बताउनु भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले बिहिबार आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा बादल लाग्ने तथा बाँकी भूभागमा आंशिक बदली आंशिक बादल लाग्ने बताइएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागका केही स्थानहरू, लुम्बिनी र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका थोरै स्थानहरू तथा बागमती र कोशी प्रदेशको पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन, मध्यम खालको वर्षा र हिमपातको सम्भावना रहेको उहाँले बताउनु भएको छ। आज राति लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत गण्डकी, बागमती र कोशी प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बदली हुने तथा बाँकी तराई भूभागमा केही ठाउँमा बादल लाग्ने बताइएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू, लुम्बिनी र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागमा थोरै स्थानहरू तथा बागमती र कोशी प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित असिना तथा हिमपातको सम्भावना रहेको पनि महाशाखाले जानकारी दिएको छ। अर्थतन्त्रले सामान्य गति लिएसँगै वित्तीय क्षेत्रको कर्जा भुक्तानीको समस्यामा पनि सुधार देखिएको छ। ऋणीले कर्जाको किस्ता समयमै भुक्तानी गर्न थालेपछि धितो सकार तथा कर्जा अपलेखन घटेको हो। चालु आर्थिक वर्षको माघ महिनामा बैंक तथा वित्तीय संस्थाको कर्जा असुलीमा सुधार देखिएको छ। नोक्सानी व्यवस्था गर्नुपर्ने रकम घटेको छ। त्यसैगरी विगतमा गरिएको कर्जा नोक्सानी व्यवस्थापनबाट फिर्ता हुने रकमको समेत घटेको छ। त्यसैगरी विगतमा गरिएको कर्जा नोक्सानी व्यवस्थाबाट फिर्ता हुने रकम समेत बढेको छ। चालु आर्थिक वर्षको माघसम्म बैंक तथा वित्तीय संस्थाले जोखिम व्यवस्थापनका लागि 64 अर्ब 35 करोड रुपियाँ छुट्याएका छन्। शीर्षकगत रूपमा कर्जाको अवस्था अनुसार नोक्सानी हेर्दा विशेष कर्जा नोक्सानी व्यवस्थाको रकम बढेको भए पनि सामान्य र वाच लिस्टका कर्जाको जोखिम व्यवस्था क्रमशः 0.7 तथा 1.97% घटेको केन्द्रीय बैंकले जनाएको छ। विशेष कर्जा नोक्सानी करिब 3% बढ्दा पुस महिनाको तुलनामा माघमा कुल कर्जा नोक्सानी 2.25% बढेको छ। यसैगरी चालु आर्थिक वर्षको माघसम्ममा कर्जा नोक्सानीबाट फिर्ता भएको रकम 3% बढेको छ। चालु आर्थिक वर्षको माघ महिनासम्म बैंक तथा वित्तीय संस्थाको कर्जा नोक्सानीबाट फिर्ता रकम 32 अर्ब 61 करोड रुपियाँ पुगेको छ। 32 अर्ब 61 करोड रुपियाँ पुगेको छ। पुस महिनासम्म यस्तो रकम 31 अर्ब 65 करोड थियो। बैंकहरूले सो शीर्षकबाट फिर्ता गरेको रकम सिधै नाफामा गणना हुने हो। यो शीर्षकको रकम बैंक तथा वित्तीय संस्थाले नाफाबाटै छुट्याउने गर्छन्। नेपाली फुटबल अहिले मैदानभित्रभन्दा मैदान बाहिरको प्रतिस्पर्धाका कारण निकै चर्चामा छ। अहिले 17 क्लब सहभागी राष्ट्रिय लिग भइरहँदा त्यसको कुनै माहौल छैन, सुनसान चल्नकै लागि खेल भइरहेको छ। तर मैदान बाहिर भने त्यही लिगको आयोजक रहेको अखिल नेपाल फुटबल संघ एन्फा राष्ट्रिय लिगमै खेलिरहेका केही क्लबसहित शहीद स्मारक डिभिजन क्लबहरू र लिग खेलिरहेका खेलाडीहरूको संख्या नेपाल फुटबल खेलाडी संघ नै एक आपसमा प्रतिस्पर्धामा उत्रिएका छन्। मैदान बाहिर कसले जित्ने, कसले कसलाई गलाउने, को हाबी बन्ने, कसले भनेको कसले मान्ने जस्ता विभिन्न किसिमका प्रतिस्पर्धाहरू भइरहेका छन्। यी सबै प्रतिस्पर्धाको पछाडि जोडिएको मुख्यतः दुई विषय छन्। झन्डै 3 वर्ष यता हुन नसकेको शहीद स्मारक ए डिभिजन लिग र बारम्बार रोकिँदै तोडिँदै अगाडि बढिरहेको एन्फाको चुनावी साधारण सभा। नेपालमा शीर्ष श्रेणीको ए डिभिजन लिग नभएको 3 सिजन हुन लागिसक्यो। 2079मा सुरु भएको लिग 2080को जेठमा सकिएको थियो। त्यसपछि 2 सिजन ए डिभिजन लिग नै भएन भने यो सिजन पनि लगभग टरिसकेको स्थितिमा छ। पंकज विक्रम नेम्वाङको नेतृत्वमा नयाँ कार्यसमिति आएपछि नेपाली फुटबलमा आमूल परिवर्तन गर्ने सहित ठूला प्रतिबद्धता पनि सार्वजनिक भएको थियो। तर नेपाली फुटबल र राष्ट्रिय टिम निर्माणका लागि मुख्य आधार रहेको ए डिभिजन लिग नै निरन्तर गर्न नसक्नु नै वर्तमान कार्यसमिति आलोचित बन्नु मुख्य कारण बनेको छ। ए डिभिजन लिग हुन नसकेपछि क्लब र खेलाडीहरू सबै एन्फाको विरोधमा आवाज उठाइरहेका छन्। एकातिर खेलाडीहरूको संस्था फुटबल खेलाडी संघले आफ्नो तरिकाले माग राखिरहेको छ भने अर्कोतर्फ क्लबहरूले पनि आफ्नै एजेन्डा र अडान राख्दै आएका छन्। खेलाडी संघले आन्दोलनका कार्यक्रम घोषणा गर्नेदेखि एन्फा कम्प्लेक्समा तालाबन्दी गर्ने सम्मको कार्य गरेपछि एन्फाले बाध्य भएर खेलाडीसँग सहमति गरेर चैत्र 30मा लिगको उद्घाटन खेल गर्ने मोटामोटी सहमति गरेको छ। तर क्लबहरू भने यो सहमतिमा सहभागी थिएनन्। उनीहरू गत कार्तिकमा क्लबहरूसँग एन्फाले गरेको सहमति कार्यान्वयन गर्न माग गरिरहेका छन्। क्लबहरूले सोमबार पनि आन्दोलनका कार्यक्रम घोषणा गरेर एन्फा बाहिर रिले धरना बसेका थिए र साँझ एन्फाको मूल ढोकामा तालाबन्दी गरिएको छ। एन्फाले एकलौटी तरिकाले ए डिभिजन लिगको मिति घोषणा गरेको भन्दै क्लबहरूले विरोध गरिरहेका छन्। सोमबार एन्फा महासचिव किरण राई सहित सीईओ इन्द्रमान तुलाधर लगायतसँग ए डिभिजन क्लबहरू वार्तामा बसे पनि कुनै निकास भने निस्कन सकेन। त्यसपछि क्लबहरू दैनिक रिले अनसनमा बसिरहेका छन्। एन्फाले आफ्नो काम अगाडि बढाइरहेको छ। शहीद स्मारक महिला लिग बुधबारदेखि च्यासल रङ्गशालामा सुरु भएको छ। अहिले नेपाली फुटबलमा यस्तो अवस्था देखिएको छ कि जसलाई जे मन लाग्छ त्यही गर्दा हुन्छ। खेलाडीसँग आफ्ना माग पूरा भएपछि अहिले शान्त छ, तर यो शान्तपछि क्लबहरू अहिले आफ्नो माग लिएर बाहिर आएका छन्। नेपाली फुटबलको मुख्य सम्पत्ति नै खेलाडी र क्लबहरू नै हुन्, यसमा कुनै दुईमत छैन। तर अहिले खेलाडी सङ्घ र क्लबहरूले गरेको कार्यक्रमहरू सही छन् त? यो नेपाली फुटबलको विकास र खेलाडीको हितमा छ वा अन्य कुनै तरिकाले प्रभावित भएको भन्ने कुरा मुख्य प्रश्न उठेको छ। यही ए डिभिजन लिगसँगै जोडिएर आएको अर्को विषय निर्वाचनलाई लिएर पनि अहिले यी गतिविधिहरू भइरहेको नेपाली फुटबललाई नजिकबाट हेर्नेहरूको भनाइरहेको छ। एन्फा भित्रकै पदाधिकारीहरू पनि यो सबै चुनाव लक्षित रणनीति भएको बताउँदै आएका छन्। 13 गते झापामा तय भएको निर्वाचन गराउन एन्फा नेतृत्व भयभरको बल लगाएर लागि परेको छ। यस्तै निर्वाचन अवैधानिक भन्दै आएकाहरू पनि यो निर्वाचन रोक्नका लागि सक्रिय रूपमा लागेका छन्। एन्फाको वर्तमान नेतृत्व जसरी भए पनि निर्वाचन गराएर फेरि अर्को 4 वर्ष कार्यकालको लागि दोहोरिने लक्ष्यमा छ। कार्यसमिति बाहिर रहेकाहरू भने निर्वाचन अवैधानिक रहेको, यो निर्वाचन हुन नहुनेमा जोड दिएका छन्। यद्यपि अहिले एन्फा नेतृत्वले जसरी पनि पेलेर निर्वाचन गर्ने रणनीतिसहित निर्वाचन प्रक्रिया यद्यपि अहिले एन्फा नेतृत्वले जसरी पनि पेलेर निर्वाचन गर्ने रणनीतिसहित निर्वाचन प्रक्रिया भने अगाडि बढाइरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले लिएज रेड लायन्सबाट बेल्जियमको EU T20 league खेल्ने भएका छन्। सन्दीपलाई रेड लायन्सको टोलीले प्री साइन मार्फत अनुबन्ध गरेको जनाएको छ। उक्त टोलीमा क्रिस लिन र कोरी एन्डरसन पनि अनुबन्ध भइसकेका छन्। टोलीको मुख्य प्रशिक्षकमा भने हर्सल गिब्स रहेका छन्। EU T20 लिगको बेल्जियम संस्करण 2026 मे 30 देखि जुन 7 सम्म आयोजना हुने तालिका छ। 4 विदेशी खेलाडीको साथ रहेको सङ्कटा र विभागीय टोली त्रिभुवन आर्मी क्लबले एन्फा शहीद स्मारक महिला लिगमा सुखद सुरुवात गरेका छन्। ललितपुर स्थित च्यासल स्टेडियममा बुधबारदेखि सुरु भएको महिला लिगमा सङ्कटा र आर्मीले फराकिलो जित निकाल्दै प्रतियोगितामा सुखद सुरुवात गरेका हुन्। पहिलो खेलमा सङ्कटाले छिमेकी क्लब न्युरो टिम एनआरटीमाथि 4-0को रवाफिलो जित आत्मसात गर्यो। सङ्कटाको जितमा 4 मध्ये 3 गोल विदेशी खेलाडीले गरे। विदेशी खेलाडी चम्किएपछि सङ्कटा पूर्ण रूपमा हाबी भयो। अर्को खेलमा विभागीय टोली आर्मीले झापा एफसी माथि 5-0 गोलको एक पक्षीय जित निकाल्यो। आर्मीका लागि अञ्जना थुलुङ राईले 2 तथा दिपा साई, हिमा चौधरी र तुलसा बोहराले समान 1-1। झापाले चुनौती दिने प्रयास गरे पनि सफल भएन। झापाले खेलको 56 मिनटसम्म भने आर्मीलाई रोकेको थियो, तर त्यसपछि थकित देखिएको झापाले एकपछि अर्को गोल बिहोर्यो। झापाले खेल अवधिभरि एउटा पनि राम्रो अवसर सिर्जना गर्न सकेन। यद्यपि सुरुवातमा झापाको रक्षात्मक रणनीति आर्मीका लागि चुनौती बनेको थियो। यसले खेलको पहिलो हाफ गोलरहित बराबरीमै सकिएको थियो। आर्मीका प्रशिक्षक राजु तामाङले दोस्रो हाफमा रणनीति परिवर्तन गरे। उनले चन्द्रा भण्डारीको स्थानमा तुलसा बोहरा र विमला चौधरीको स्थानमा सपना लामालाई मैदान प्रवेश गराए। त्यसपछि आर्मीले बल पोजिसन राख्दै झापामाथि लगातार दबाव बनाउन थाल्यो। जय ट्रफी क्रिकेटको फाइनल खेल अन्तर्गत दोस्रो दिनको समाप्तिमा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लब विरुद्ध 178 रनको अग्रता बनाएको छ। आर्मीको पहिलो इनिङ स्कोर पछ्याउने क्रममा पुलिसले पनि समान 221 रन बनाएर अल आउट भएपछि दोस्रो इनिङ थालेको आर्मीले दिनको समाप्तिमा 52 ओभर खेलेर 178 रन बनाएको हो। आर्मीका लागि कुशल मल्लले सर्वाधिक 36 रन बनाए भने साहब आलमले 33 रन बनाउँदा भीम सार्कीले 32 रन बनाए। तीर्थराज दासले 20 तथा इशान शेखले 15, आकाश चन्दले अभिजित 15 रन बनाए। पुलिसका लागि कर्ण केसी, ललित राजवंशी र सागर ढकालले समान 3-3 विकेट लिए। त्यसअघि नेपाल पुलिस क्लबले पनि पहिलो इनिङ्समा 61.4 ओभर खेलेर 221 रन बनाउँदै अल आउट भएको थियो। आर्मीले पनि पहिलो इनिङमा 221 रन बनाएकाले पुलिसलाई कुनै अग्रता हुन सकेन। पुलिसका लागि कर्ण केसीले सर्वाधिक 72 रन बनाएर not out रहे। कप्तान आरिफ शेखले 44 रन बनाए। ललित राजवंशीले 20, कुशल भुर्तेलले 18 तथा दिनेश खरेलले 17 रन बनाए। आर्मीका सोमपाल कामीले 17 ओभरमा 72 रन दिएर 5 विकेट लिए भने आकाश चन्दले 2 विकेट लिँदा साहब अलाम, पवन कार्की, नरेन्द्र साउदले समान 1-1 विकेट लिए। खेलमा आर्मीले टस हारेर पहिले ब्याटिङको निम्तो पाएको थियो। ऊर्जा सङ्कट चर्किँदै गएपछि श्रीलङ्काले विद्युतीय सवारी साधन इभी प्रयोगकर्तालाई रातिको समयमा गाडी चार्ज नगर्न आग्रह गरेको छ। बढ्दो विद्युत मागले देशको विद्युत प्रणालीमा दबाव सिर्जना गरेपछि यस्तो अपिल गरिएको हो। राष्ट्रका नाममा एक सम्बोधन गर्दै राष्ट्रपति अनुराग कुमार दिशानायकले राति घर फर्किएपछि धेरै इभी प्रयोगकर्ताले गाडी चार्ज गर्दा ग्रिडमा करिब 300 मेगावाट अतिरिक्त माग थपिएको बताए। उनका अनुसार यसले विद्युत आपूर्तिमा असन्तुलन ल्याउँदै सबै उपलब्ध उत्पादन स्रोत सञ्चालन गर्नुपर्ने अवस्था सिर्जना गरेको छ। रातिको समयमा श्रीलङ्काले करिब 900 मेगावाट कोइला र 1000 मेगावाट डिजलबाट विद्युत उत्पादन गर्दै आएको छ। यसलाई वातावरण मैत्री विकल्प नभएको स्वीकार गरिएको छ। यसले इबीलाई स्वच्छ ऊर्जाको प्रतीक मानिने धारणा विपरीत अवस्था सिर्जना गरेको देखिएको छ। देशमा पर्याप्त मात्रामा सौर्य ऊर्जा उत्पादन भए पनि ठूलो स्तरको ब्याट्री भण्डारण प्रणाली नहुँदा दिनमा उत्पादन भएको अतिरिक्त ऊर्जा सुरक्षित गर्न नसकिएको सरकारको भनाइरहेको छ। त्यस्तै राष्ट्रपति दिशानायकले नागरिकहरूलाई दिनको समयमा सौर्य ऊर्जाको उपयोग गर्दै गाडी चार्ज गर्न आग्रह गरेका छन्। साथै रातिको चार्जिङ नियन्त्रण गर्न चाँडै शुल्क प्रणाली लागू गर्ने योजना बनाइएको पनि बताएका छन्। इजरायलका रक्षा मन्त्री इजरायल काट्सले इरानका इन्टेलिजेन्ट मिनिस्टर गुप्तचर मन्त्री इस्माइल खातिब मारिएको दावी गरेका छन्। उनले गए राति इरानका मन्त्री खातिब मारिएको दावी गरेका हुन्। काट्सको बयान उद्धृत गर्दै बीबीसीले समाचारमा उल्लेख गरेको छ, पछिल्लो रात इरानका इन्टेलिजेन्स मिनिस्टर खातिबलाई पनि समाप्त गरिदिएका छौँ। त्यस्तै अल जजिराले पनि इजरायलका रक्षा मन्त्री काट्सले इरानका गुप्तचर मन्त्री खातिबको हत्या गरिएको दावी गरेको समाचार प्रकाशित गरेको छ। इजरायली सैन्य विश्लेषकहरूका अनुसार खातिब इरानका नयाँ सर्वोच्च नेतासँग नजिक रहेका व्यक्ति थिए, तर इरानले इजरायलको पछिल्लो दावीबारे कुनै प्रतिक्रिया दिएको छैन। उनले कैयौँ ठूला धर्मगुरुहरूसँगै इस्लामी कानुनको पढाइ गरेका थिए, जसमा इरानका दिवंगत सर्वोच्च नेता आयतुल्ला अली खामेनी पनि पर्छन्। सन् 2022मा अमेरिकाको अर्थ मन्त्रालयले खातिबलाई अमेरिका र उसका सहयोगीहरू विरुद्धको साइबर गतिविधिमा सहभागी रहेको भन्दै प्रतिबन्ध लगाएको थियो। मध्यपूर्वमा चर्किँदो द्वन्द्वको प्रभाव इराकसम्म फैलिँदै गएका सङ्केतका रूपमा कुर्दिस्तान क्षेत्रको राजधानी इरबिलमा बुधबार कम्तीमा 4वटा विस्फोटनको आवाज सुनिएको छ। घटनाले क्षेत्रीय सुरक्षाप्रति चिन्ता थप बढाएको छ। एएफपीका पत्रकारहरूका अनुसार सहरका विभिन्न भागमा विस्फोटनका आवाजहरू सुनिएको हो, तर आक्रमणको लक्ष्य के थियो भन्ने तत्काल स्पष्ट हुन सकेको छैन। इरबिलको उपनगरबाट हेर्दा सहरमाथि क्षेप्यास्त्रहरू रोकिँदै गरेको दृश्य देखिएको जनाइएको छ। सोही क्षेत्रमा प्रमुख अमेरिकी वाणिज्य दूतावास परिसर रहेको छ भने विमानस्थलमा अमेरिकी नेतृत्वको अन्तर्राष्ट्रिय गठबन्धन सैनिकहरू तैनात रहेका छन्। इराक लामो समयदेखि अमेरिका र इरान बीचको अप्रत्यक्ष द्वन्द्वको केन्द्र बन्दै आइरहेको छ र हालको मध्यपूर्व युद्धले यसलाई थप संवेदनशील बनाएको देखिन्छ। पछिल्ला आक्रमणहरू इरान समर्पित समूहहरूलाई लक्षित गर्दै गरिएको बताइन्छ, जसले इराकसहित क्षेत्रभर अमेरिकी हतियार विरुद्ध लगातार आक्रमणको दावी गर्दै आएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग जारी द्वन्द्वका बीच नेटोका सदस्य राष्ट्रहरूले स्ट्रेट अफ हर्मुजको सुरक्षामा सहयोग नगरेको भन्दै कडा आलोचना गरेका छन्। नेटो देशहरूको यस्तो निर्णयलाई उनले मूर्खतापूर्ण गल्ती पनि भनेका छन्। व्हाइट हाउसमा आयरल्यान्डका प्रधानमन्त्री माइकल मार्टिनसँगको भेटका क्रममा ट्रम्पले अधिकांश नेटो सहयोगीहरूले इरानसँगको युद्धमा संलग्न हुन नचाहेको जानकारी आफूले पाएको बताए। धेरै युरोपेली देशहरूले उक्त द्वन्द्वलाई अवैध ठान्दै प्रत्यक्ष संलग्नता अस्वीकार गरेका छन्। स्ट्रेट अफ हर्मुजबाट ठूलो परिमाणमा विश्वको तेल आपूर्ति हुने गर्छ। हाल इरानमा जारी युद्धका कारण यो मार्ग प्रभावित भएको छ। यस्तो अवस्थामा केही देशहरू जहाजको सुरक्षा गर्न तयार रहेको ट्रम्पले संकेत गरे पनि उनले ती देशहरूको नाम भने सार्वजनिक गरेका छैनन्। ओभल अफिसमा बोल्ने क्रममा ट्रम्पले हामीलाई कुनै सहयोग चाहिँदैन भन्दै अमेरिका आत्मनिर्भर रहेको दावी गरेका छन्। तर नेटो देशहरूले यस्तो संवेदनशील समयमा साथ दिनुपर्ने उनले बताएका छन्। खाडी क्षेत्रमा माइन हटाउन जहाज नपठाउनु ठूलो कुरा नभए पनि अमेरिकाप्रति अन्यायपूर्ण भएको उनको भनाइरहेको छ। विशेष गरी बेलायतको चर्को आलोचना गर्दै ट्रम्पले अमेरिकी इजरायली आक्रमणमा सहयोग नगरेको विषय उठाएका छन्। बेलायतसँगको सम्बन्ध पहिले निकै राम्रो रहेको तर वर्तमान प्रधानमन्त्री कियर स्मार आएपछि कमजोर भएको उनले संकेत गरेका छन्। अरब र इस्लामिक देशहरूका विदेश मन्त्रीहरूले क्षेत्रीय सुरक्षा सम्बन्धी छलफल गर्ने भएका छन्। साउदी अरबको आयोजनामा हुन लागेको उक्त छलफल साउदी विदेश मन्त्रालयले जारी गरेको वक्तव्यमा बैठकको उद्देश्य क्षेत्रको सुरक्षा र स्थिरता सुनिश्चित गर्न थप परामर्श र समन्वय गर्नु रहेको जनाइएको छ। मन्त्रालयका अनुसार यो बैठकलाई परामर्शमूलक मन्त्रीस्तरीय बैठकको रूपमा आयोजना गर्न लागि बताइएको छ। यसले सहभागी देशहरूबीच सुरक्षा रणनीति, राजनैतिक स्थिरता र द्वन्द्व न्यूनीकरणका उपायहरूमा सम्बन्ध बढाउने काम गर्छ। विदेश मन्त्रालयले आफ्नो आधिकारिक सामाजिक सञ्जाल प्लेटफर्म एक्स मार्फत बैठकको जानकारी सार्वजनिक गरेको हो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा निदाएको बेला बोल्ने हिँड्ने समस्या किन हुन्छ? सँगै सुतेको व्यक्ति अचानक निद्रामा केही बोल्न थालेको अथवा फतफताउन थालेको अनुभव पक्कै तपाईँहरूले सुनेको हुनुपर्छ। यस्तो बानी कतिपयमा हुन सक्छ। त्यो बेला सँगै सुतेका अरूको निद्रा बिग्रन सक्छ अथवा सम्बन्धमा नै असर पर्न सक्छ, किनकि यस्ता व्यक्तिहरूले कहिलेकाहीँ निजी कुराहरू पनि भन्ने गर्छन्। हातखुट्टा चलाउने, कराउने, चिच्याउने त सामान्य जस्तै हो। यहाँसम्म कि कतिपय त निद्रामै उठेर हिँड्छन्, तर निदाइरहेको समयमा बोल्नुको तुलनामा निद्रामा हिँड्नु बढी खतरनाक मानिन्छ। धेरैले यो बानीलाई सामान्य मान्ने गरेका छन्। यद्यपि यो बानी निरन्तर बढ्ने क्रममा छ भने यो स्वास्थ्य समस्या हुन सक्छ। आखिर किन हुन्छ त यस्तो समस्या? यसबाट बस्ने उपायहरू के के छन्? निन्द्रामा बोल्नु। हामी सुतिरहँदा मस्तिष्कमा एक प्रकारको सुरक्षा संयन्त्रले काम गरिरहेको हुन्छ। उक्त संयन्त्रले सपनासँग जोडिएका स्नायु गतिविधिहरूलाई बोल्ने वा शरीरको हलचलमा बदल्नबाट रोक्छ। तर यो प्रणालीले सधैँ सही तरिकाले काम गर्छ भन्ने हुँदैन। कहिलेकाहीँ यसमा समस्या आउन सक्छ र यही कारण नै व्यक्तिहरू सुतिरहेको अवस्थामा पनि बोल्ने, हिँड्ने र छटपटाउने गर्छन्। विज्ञहरूका अनुसार यो विभिन्न शारीरिक र मानसिक कारणहरूसँग जोडिएको हुन सक्छ। विशेषतः तनाव, डिप्रेसन, निद्राको कमी, मदिरा सेवन, ज्वरो जस्ता यसका कारणहरू हुन सक्छन्। दिल्लीको सर गंगाराम अस्पतालका डाक्टर मोहसिन ओली निद्रामा बोल्नु सामान्यतया कुनै ठूलो बिमारीको लक्षण नभई तनावसँग जोडिएको विषय मान्छन्। यदि कोही व्यक्ति तनावमा सुत्छ अथवा मनमा कुराहरू खेलाइरहन्छ भने यस्ता व्यक्तिहरू निद्रामा बोल्न सक्ने उनी बताउँछन्। कतिपय भने सपनामा डराउँदा पनि बोल्ने गरेको उनको भनाइरहेको छ। निद्रामा हिँड्नु बोल्नुको तुलनामा अझ बढी खतरनाक हुन्छ। डाक्टर मोहसिन ओलीका अनुसार यसरी हिँड्दा व्यक्तिहरूलाई आफू हिँडिरहेको छु भन्ने थाहा हुँदैन। यस्तो अवस्थामा लड्ने वा कुनै चिजसँग ठोकिने खतरा बढिरहन्छ। विज्ञहरूका अनुसार रातको निद्रा धेरै चरणमा पूरा हुन्छ। हामी सुत्दा साथ पूरा निदाइ हाल्दैनौँ। सबैभन्दा पहिले हामीलाई हल्का निद्रा लाग्छ। करिब 20 मिनटपछि हामी बिस्तारै गहिरो निद्रामा पर्न थाल्छौँ। त्यसपछि निद्रा फेरि केही समयका लागि हल्का हुन्छ। त्यसपछि फेरि गहिरो निद्रा लाग्छ। यो अवस्थालाई स्वास्थ्य क्षेत्रमा ऱ्यापिड I movement भनिन्छ। निद्राका यी सबै चरणहरू रातभर धेरै पटक दोहोरिन्छन्। हरेक चक्रसँगै रेम अर्थात् गहिरो निद्राको समयावधि पनि बढ्दै जान्छ। यही सिलसिला बिहान निद्रा नखुलेसम्म चलिरहन्छ। यस्ता निद्राको क्रममा नै हामी सबैभन्दा बढी सपना देख्छौँ। यस अवस्थामा शरीर लगभग पूर्ण रूपमा शिथिल रहन्छ, अर्थात् सपनामा चलिरहेका गतिविधि अनुसार शरीरले कुनै पनि हलचल गर्दैनन्। यद्यपि निद्रामा हिँड्ने समस्या पनि यही नै देखिन्छ, किनकि त्यसबेला मस्तिष्क र शरीर बीचको तालमेल बिग्रन जान्छ। यस प्रकारको भ्रमको स्थिति सिर्जना हुन्छ। उता मस्तिष्क यति सक्रिय हुन्छ कि उसले शरीरलाई हिँड्ने डुल्ने सङ्केत दिन्छ, तर यता व्यक्ति पूर्ण रूपमा बिउजिने गरी सक्रिय हुँदैनन्। त्यसो त कुन अवस्थामा चिन्ता लिनुपर्छ त? डाक्टर सोनिया लाल गुप्ताका अनुसार निद्रामा बोल्ने वा फतफताउने व्यक्तिहरूलाई आफूले रातमा बोलेको अथवा गरेको कुरा समेत याद हुँदैन, जुन बिल्कुलै सामान्य हो। माथि भने जस्तै बालबालिकाहरूमा भने यो समस्या उमेर बढ्दै जाँदा आफै हराएर जान्छ, तर वयस्क अथवा त्यो माथिका उमेरहरूमा यस्तो समस्या छ र त्यो निरन्तर बढ्दैछ भने कारणको खोजी गर्नुपर्ने उनको तर्क रहेको छ। विशेष त यो समस्याले निद्राको गुणस्तरमा असर गरेको छ छैन भन्ने विषय हेर्नु पनि महत्त्वपूर्ण हुने उनी बताउँछन्। यदि व्यक्ति बारम्बार निद्रामा बोल्छ, चिच्याउँछ वा हिंसात्मक व्यवहार गर्छ भने उसलाई जाँच गराउनु आवश्यक छ। त्यसो त यसको उपचार के छ त? डाक्टरहरूका अनुसार यस समस्याको कुनै छुट्टै उपचार हुँदैन। यसलाई निको बनाउन कारण बुझ्नुपर्ने र त्यसमा काम गर्न जरुरी रहेको उनीहरू बताउँछन्। विशेष गरी सुत्ने समय तालिका नियमित नहुनु वा धेरै तनाव लिँदा यस्तो समस्या हुन्छ। त्यसो हुनाले यो बानीमा सुधार गर्नु नै उत्तम समाधान मानिन्छ। डाक्टर सोनियालाल गुप्ता निद्राको गुणस्तर सुधार्न सुत्ने र उठ्ने समय निश्चित हुनुपर्ने बताउँछन्। दिउँसो 3 बजेपछि क्याफिन, चिया, कफी सेवन गर्न नहुने, साथै सुत्नु अघि मोबाइल फोनको प्रयोगबाट टाढै रहनुपर्ने उनको तर्क रहेको छ। तर यदि कोही व्यक्ति तनाव लिएर सुत्न जान्छ र यो समस्या निरन्तर बढ्दै गइरहेको छ भने यो समस्या निरन्तर बढी रहने उनको तर्क रहेको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।